वर्तमान अवस्थाको मानाङ्कहरूमा पहुँच जुन भनिरहेका छौँ त्यसमा घर संरचनाको आधारमा 91.41%, त्यस्तै परिवार सङ्ख्या जनगणनाले भनेको परिवार सङ्ख्याको आधारमा 84.62% देखिएको छ। जम्मा हाम्रो ग्राहक सङ्ख्या 55,66,000 2081 माघ महिनासम्मको 55,66,000 रहेको छ। अब त्यस्तै उत्पादनको गणना हेर्दा जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ। 81 फागुन मसान्तसम्म आन्तरिक उच्चतम माग 2337 मेगावाट रहेको छ र यो चाहिँ यो आवको अन्तिमसम्ममा 2438 मेगावाट पुग्ने प्रक्षेपण रहेको छ। यसको पनि डिटेल विवरण रिपोर्टमा छ, यो कसरी प्राप्त भयो भन्ने। र अर्को एउटा महत्त्वपूर्ण तथ्याङ्क गत आवमा प्रणालीमा चुहावटसहितको कुल राष्ट्रिय विद्युतको माग प्रति व्यक्ति 400 किलोवाट रहेको छ। यो हामीले प्राधिकरणले प्रकाशित गरेको एनुअल रिपोर्टमा उल्लेखित हो, त्यसैले यसलाई फेरि प्रमाणित गरिराखिएन। 400 किलोवाट our मध्ये चुहावट बाहेकको भन्नाले सिस्टम लस जुन हाम्रो 12.8% जुन भनिरहेको छौँ त्यो घटाउँदाखेरि त्यो भनेको व्यक्तिको खपत होइन, यो प्रसारण र वितरणको लस हो। त्यसैले व्यक्तिको प्रति व्यक्ति खपत भनेर निकाल्दाखेरि 351 किलोवाट our हुने रहेछ। चुहावटमा हिसाब गर्दाखेरि 81 माघ फागुनको डाटा चैतमा लिन अलिकति समय लाग्ने भएको कारणले माघसम्मको प्रसारण प्रणालीमा 3.38 र वितरण प्रणालीमा 9.21% रहेछ। त्यो दुईवटा जोड्दा 12.59 देखिन्छ। तर अहिले हामीले यसको चुहावटको गणना प्रविधि विधिमा पनि एउटा विधि स्थापित गर्नुपर्ने छ। त्यसमध्ये एउटा के हो भने हामीले गणना गर्दाखेरि निर्यातमा जाने विद्युत यदि हामीले अहिले भने जस्तै 10,000 मेगावाट अथवा 15,000 मेगावाट यदि निर्यात गर्न थाल्यौँ भने हाम्रो चुहावट अप्राकृतिक रूपमा 5% 4% सम्म देखिन जाने हुनसक्छ। त्यो किन भन्दा तल भाग लाग्ने निर्यात जुन हो त्यसको खास लस प्रसारणमा थोरै, त्यो पनि हाई भोल्टेजमा मात्रै हुन्छ र त्यो सिधै जति आयो त्यति नै बाहिर जान्छ। त्यसैले खास हाम्रो आन्तरिक चुहावट भनेको बाई डेफिनिसन यो निर्यात बाहेकको गर्नुपर्दा निर्यातलाई उत्पादन र बिक्री दुवैबाट घटाउँदा खुद आन्तरिक चुहावट 14.85% रहेको छ। र यस्तो खालको चुहावट नै पछि पनि मानाङ्कको रूपमा चाहिँ नाप्दै जानुपर्छ। यो निर्यातले गर्दा घटेको चुहावटले हामीलाई मिसलिड गर्न सक्छ र भ्रममा पार्न सक्छ भनेर निर्यातलाई घटाउने गरिकन यो स्थापित गर्न खोजेको हो। र निर्यात आगामी दिनहरूमा निर्यात बढ्दै जाँदा चुहावट घटेको चाहिँ भन्ने आर्टिफिसियल भ्रम पर्न सक्छ भनेर निर्यातलाई घटाएर गर्नु राम्रो हुन्छ भनेर यो पनि आँकडा एउटा स्थापित गरेको छ। माग र आपूर्तिको असन्तुलन, एकातिर वर्षायामको विद्युत आंशिक रूपमा खेर गएको छ भने अर्कोतिर सुक्खायाममा विद्युतको माग पूर्ण रूपमा आपूर्ति गर्न सकिएको छैन। आगामी दिनमा यसको व्यवस्थापन अझ बढी चुनौतीको रूपमा देखिएको छ। प्राधिकरणको प्रक्षेपण अनुसार 82-83 को वर्षायाममा 2648 मेगावाट, यो 2648 मेगावाट अधिक हुने सरप्लस हुने मेगावाट र 83-84 को वर्षायाममा 3316 मेगावाटसम्म अधिक अर्थात् जगेडा सरप्लस विद्युत निर्यात हुनुपर्ने देखिएको छ। 82-83 को सुक्खायाममा तर त्यही समयमा 82-83मा चाहिँ 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। यो दुईवटा आँकडा पनि यहाँ प्रस्तुत गर्नुको मुख्य उद्देश्य आगामी दिनहरूमा तुरन्तै अब चाहिँ आयात जिरो हुने र हामी सेल्फ रिलायन्ट हुने भन्ने देखिँदैन। निकट भविष्यमा सम्मको वर्षहरूमा आयात जिरो हुने अवस्था देखिँदैन। आयात जिरो गर्नको लागि अहिलेको मार्गचित्रबाट, अहिलेकै आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ भन्ने यो देखिन्छ। यसको दिगो समाधान र ऊर्जा सुरक्षाको लागि अर्ध जलाशय, जलाशय र पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ।